कति भयो भन्नु नि टाइम?
आमा।
20 भयो।
बुट भनेको यस्तो हुनुपर्छ होइन?
अलि उता जा, अलि कुनातिर।
अनि यो चाहिँ कुन बुट हो?
यो भाइरल बुट, अहिलेको viral boots.
So hello and नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी चितवन सालघारीमा छौँ र अनि यतापट्टि चाहिँ हाम्रो भेना छ र यतापट्टि दुई तिनवटा बच्चाहरू छ, चारजना, दुई तिनवटा भनेर चारजना छ। यिनीहरूले अब के बच्चा, ल बचा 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 त बचा।
बजा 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 भाइ, तिमी बजा। ओए आम्मा, यो चारजनामा कसको बज्ने?
ओ त्यसले त के आमामामा, ए यसको बजिरह है।
यसको बज्यो यार। ओ कहाँको निकाल्यो? यहाँ निकाल्यो।
डनले त नाकबाट पनि बजाइ, ए उयोबाट पनि बजाइन्छ, नाकले पनि बजाइन्छ। बजाइदिए नाकबाट, नाकबाट बजाइदिए।
तिमीहरूले यो कहाँ निकाल्यो? यहाँको।
आमामामा।
यो
ल गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जान लागेको छु र तपाईँहरूलाई चाहिँ हामी अलि चाहिँ चटपट खान जानु लाग्यो, त्यसपछि चटपट सटपट खाएर बल्ल फुटबल खेल्न जानेछु। आमामामामा, बच्चाहरू त यार, आम्मा, के भयो यिनीहरू, के भएको? सालघारीको सब भविष्यको डनहरू यिनीहरू चाहिँ यत्रो छ सालघारी बुढाहरू यार। आमा, यो किपर नि, किपर नि एउटा छ। आमामा, ल सबजना एउटा यहाँ बस्दै, यिनीहरूको फोटो खिचिदिन्छु। ल बस, ल बस, नजिक बस त। ओ के हान्नु लाग्यो? को किपर चाहिँ? उयो मोटे, ओ रोकिदियो, मोटेले रोकिदियो। ला लड्यो। को यो आमोटी हो मोटो सोटे पेपे बाट पेपे पेपे सोटे। अनि खोइ हुलब्बा? यस, खोइ भनेको यस। ल गाइस, फाइनल्ली हामी यहाँ दाइकोमा आइसकेको छ चटपट खानको लागि, स्पोन्सर बाई भेना लामाजी हुनु चाहिँ यहीँ रिय। ल चटपट एउटा चाहिँ भुजा सुजा हालेर, एउटा चाहिँ आलु मात्र भन्नु लाग्यो, आलु छैन रहेछ है। छ ल, एउटा चाहिँ आलु 50 रुपियाँको चाहिँ आलुको मात्र, अनि 50 रुपियाँको चाहिँ ए 60 रुपियाँको चाहिँ उयो के भन्छ त्यसलाई, वाट्से चटपट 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 खाने। त्यसपछि हामी चाहिँ बल खेल्नको लागि चाहिँ जाने। आज चाहिँ म्याच छ, 100 रुपियाँको म्याच भनेर भन्नुभएको थियो, त्यो भएर हामी चाहिँ जान्छु। अहिले तपाईँहरूलाई देखाउँछु। अनि यसको टाउकोमा चाहिँ धान पाकिसकेको छ गाइजहरू, काट्नको लागि आउनु होला भन्दै चटपट देखाउँछु। अब फाइनली हाम्रो चटपट आइसकेको छ केटा, हुल्लब्बा ग्याङ एन्ड हरियाली ग्याङ। काम ल काम। हाम्रो आलु चटपट स्पोन्सर बाई कमल थिङ तामाङ, ए कमल घ्लान तामाङ आज चाहिँ स्पोन्सर गर्छु भनेर।
अफिसको नाम लिएन, अफिसको नाम ल्याऊ।
ए के हो रे?
नमस्ते ब्रिज कन्सल्टेन्सीको
नमस्ते ब्रिज
कन्सल्टेन्सी, नमस्ते ब्रिज कन्सल्टेन्सी के
के हो रे? कन्सल्टेन्सी हो, कन्सल्टेन्सीको चाहिँ मालिकजी चाहिँ यहाँ आउनु पऱ्यो, चटपट खानुपर्छ। खाना केटा यार, म हेर्दै बसिरहेको।
कोहीलाई आउन चाहनुहुन्छ भने आउनुहोस् है। हाम्रो
कोही तपाईँहरू वर्किङमा जानु मन छ भने, कसैलाई स्टुडेन्ट भिजामा जानु मन छ भने चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्सल्टेन्सीमा स्वागत छ।
फोन नम्बर पनि भनिदिनु त।
9812255305।
9812555305 होइन त? रहेको छ।
100% स्योर हो भिसानी।
98 98122355
55305।
55305मा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु भएर चाहिँ ट्याक्क लाएर आउन सक्नुहुन्छ। अरूभन्दा अलिक सस्तोमै हुन्छ है त गाइज। पासाङ थिङ तामाङको नाम लिएर आउनु भयो भने झन् डिस्काउन्ट।
अलिकति छुट पनि पाउनुहुन्छ, आउनुभयो भने छुट पाउनुहुन्छ।
हरियो होइन त? ल गाइज, अहिले चाहिँ आइसक्रिम टक्क आइसकेको छ, स्पोन्सर बाई कमल तामाङ भनेको छ। अब आफूले दिनु पनि भयो सबै यार। टक्क लगाएर अहिले 150 कति रुपियाँ खर्च भयो?
10,550, 10,550।
60 रुपियाँ खर्च,
हामीले चटपट लगभग 8,000 खायो, आइसक्रिम 2,000, 2,000, 2,000 आइसक्रिम खायो।
8,000 खायो। आइसक्रिम 20,000को, 2,000को आइसक्रिम भनेपछि कति खर्च भयो अरे?
10,550।
10,550 रुपियाँ चाहिँ खर्च भइसकेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ बसेर 10,550को खर्च गर्छ।
तपाईँको लागि छुट 10,500, 100 रुपियाँ मात्रै तपाईँलाई 100 रुपियाँको चटपट आएको होइन।
छुट छुट हो। ल खाम, चटपट खायो। अब त्यसपछि हामी चाहिँ अब बल खेल्न जान्छु। तपाईँहरू चाहिँ बल खेल्ने ठाउँमा देखाउँछु। पहिला हग्न जान्छु है, हग्न। ल गाइज, अब फाइनल्ली म रेडी भइसकेको छ। ओइ टाइसन, ओइ यता यता उठ उठ, ल उठ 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 उठ। ओहो मेरो कृष्ण श्रेष्ठ भाइ, कृष्ण श्रेष्ठ भाइ भनेको हाम्रो हनुमान भाइ पो रहेछ लास्टमा कोला भनेको त। यस्तो मेसेज गर्यो है, हेलो पल्देन दाइ मेसेजमा के, हेलो पल्देन दाइ अरे। अझै मैले को भने यस्तो प्रोफाइल चेक गरेको त कृष्ण श्रेष्ठ हाम्रो हनुमान पो रहेछ लास्टमा। ड्राइभर भइसक्यो, दामी प्रगति गर्नुपर्छ भाइ यार, राम्रो। यसलाई चाहिँ पढ्न लगाएर, यसलाई चाहिँ पढ्न पनि जाने होइन यो आमाले भन्ने यो त पुरानो।
कस्तो रहेछ त नि नयाँ
मलाई नि कहाँ आउँछ त है, हामीलाई त यहाँ कसलाई आउँदैन।
या बिल्ला गऱ्यो यार, बिल्ला गऱ्यो यार भाइले यार।
गाडी चलाउने मान्छेले बाइक चलाउन आउँदैन, बाइक चलाउने फेरि गाडी चलाउन आउँदैन, सब जे छ त्यसमै रहनु पर्छ।
के हो यो, के हो यो?
त्यही भएर पेपे। ल तपाईँहरूलाई चाहिँ ग्राउन्ड पुगेपछि देखेँ। दामी दामी। यस। ल गाइज, यो चाहिँ हाम्रो यसलाई के भन्छ भने हाम्रो पोखरी। हाम्रो चाहिँ यो पोखरीको साइडै साइड जान्छ है। अहिले चाहिँ उताको जाँदैछौँ केटाहरू बल खेल्नुको लागि। ए बल खेलिसकेको रहेछ उता, उता छ कि उता छ। अनि अहिले चाहिँ हामी घारी घारी छिरेर जानुपर्छ कि यहाँबाट चाहिँ पुरै हुन्छ नि होइन, पुरै घारी नै घारी छ होइन। यो चाहिँ यो धानबारी भइहाल्यो। यता बस, यता यहाँ बस। तपाईँले अहिलेसम्म फुटबल खेल्ने जुत्ताहरू यस्तो खालको मात्रै देख्नु भयो होला होइन, त यस्तो खालको मात्रै बुटहरू देख्नु भयो होला। तपाईँहरू जिन्दगीको फर्स्ट टाइम बुट, जिन्दगीको फर्स्ट टाइम बुट चाहिँ फुटबल खेल्ने बुट चाहिँ यस्तो खालको चाहिँ कसले देख्यो?
इकोलाइट
अब त धुएर ल्याएर चाहिँ
दुईले टल्काएर ल्याएर
the off.
इन्डियाबाट ल्याएर
Yes is the very dangerous. इन्डियामा ल्याएको आम्मामा धोत्ला।
Place from India,
अँ
फ्रम इन्डिया जाने
इन्डिया धोती टक्क धोतीमा यो लगाएर लौ खेल्दा कस्तो दामी देख्छ। त्यही भएर के खास यो चाहिँ
हरि भाइ यो त है। ल टेन्सन ल
त्यो चौधरी भन्ने लाउँछ नि उनीहरूको त्यो
ओ नपेल्न, बोका चोदा नपेल्न।
खाएको त्यसले बोगस
त्यो
फेरि होइन।
धोएर ल्याएको यार, यो त डेन्जर जुत्ता हो कि
यहाँ बस
एकछिन
जाडो महिनामा।
बस आउन पेपे।
सुक्न दिनुपर्छ भेना, फेरि पासिन्छ। मैले
त्यसलाई अलिकति यता दुई पाइला यता फाल्नुपर्छ। कति भयो भन्नु नि टाइम?
हैट, आम्मा।
20 भयो है, 20
यो बसे नि टाका, त्यो एरियामा खुट्टा यसरी राखेर बसिदिनु पर्छ।
यहाँ बस्छ कि फेरि।
20मा।
बस्यो।
उठ ल उठ ल उठ टाइसन उठ ल उठ छिटो उठ।
कहिलेकाहीँ त्यस्तो सर्ट लकी सर्ट लाग्छ के।
ल हातले हातले तल चाट बनाएन, हातले बनेको यस्तो छ।
अस्ति नि तल लागेको थियो नि, म त्यहाँ किपर बस्दाखेरि
तल पस बनाएन कि
नाप्नलाई होला।
त्यहाँ हेर्दै पछाडिबाट चाहिँ रोक्न उयो नि त्यहाँ कि चिनाएर ला हानेन यार।
हुन्छ कि
हुन्छ तर अलिक उठ्यो यहाँ उठाउनु पर्छ।
एकचोटि आएर। अब मेन समस्या के हो भने यो
गोल गोल।
गोल।
प्राइभेट प्रपर्टी हो यो।
अब यति राति राति भइसक्यो, भेनाले इन्टरभ्यू लिँदैछ। तपाईँको यो जुत्ताको राज चाहिँ के हो नि खासमा? कोदालो सर्ट हो?
कोदालो सर्ट यहाँ आउँदाखेरि फुट।
यस्तो यस्तो कि अघि त यस्तो यसरी बल रोक्यो र यस्तो हानेर
ओइ अघि अघि यसरी हानेको, सर्ट हानेको, चुम्की सर्ट आएर यहाँ लगाएर
ए आफ्नो आफ्नो टाउकोमा लाग्यो।
आफ्नै अनुहार कालो के।
जुत्ता बुट भनेको यस्तो हुनुपर्छ होइन?
अलि उता जा, अलि कुनातिर
अनि यो चाहिँ कुन बुट हो कि?
यो भाइरल बुट, अहिलेको भाइरल बुट्स, ओल्ड बुट हो रे, ओल्ड बुट।
बुट त्यो हप्सीको छ नि एउटा हप्सीको, त्यो यत्रो बोना खालको हप्सी के त्यस्तो।
या खुट्टा यस्तो भएको
अँ आम्मा।
छ्या ओइ आम्मा छ्या के हो यो?
हात यस्तो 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 यस्तो।
ल
पेट
ल केटा हो, अब यति राति भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ फर्किँदैछ, हाम्रो यहाँ अगाडि भेना छ र म छु यहीँ। अब हामी चाहिँ फर्किँदैछ घर, घर गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। त्यस्तो झारी झारी सर्पाउला भने डर होइन भेना?
लिनुको त हजुर हो नि, हो नि, हजुर हो।
हिँड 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 हिँड, तँ के गरेको? हो नि हजुर, हो नि हजुर। सो गाइस, घरसम्म पुगिसकेको छु र म नुहाइधुवाइ गर्छु, त्यसपछि म खानासाना खान्छु। र आजको लागि भिडियो यति नै छ। के कसो लाग्यो यसो कमेन्ट गर्नु होला। हवस् त, राम्रोसँग बस्नुहोस्, तपाईँहरूको दिन सधैँ राम्रो होस्, राम्रोसँग बस्नु होला भन्दै बिदा माग्न चाहन्छु। बाई।